पाल्पाकी 29 वर्षीय गीता पाण्डेको गर्भपतन गराउने क्रममा मृत्यु भएको घटनाले रूपन्देही र पाल्पा मात्रै नभएर समग्र देशकै स्वास्थ्य सेवा प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। उपचारको नाममा एक स्वस्थ महिलाले ज्यान गुमाउनु परेपछि परिवार शोकमा डुबेको छ भने स्थानीय समाजमा आक्रोश र चिन्ता बढेको छ। घटनासँग जोडिएका बुटवलका दुई चिकित्सकसहित 5 जना विरुद्ध प्रहरीमा किटानी जाहेरी परेपछि अनुसन्धान प्रक्रिया तीव्र बनाइएको छ। यस घटनाले निजी स्वास्थ्य संस्था, क्लिनिक, फार्मेसी र चिकित्सकीय उत्तरदायित्वबारे पुनः बहस सुरु गराएको छ। प्रहरीले खत्री नर्सिङ होमका सञ्चालक समेत रहेका डाक्टर डिबी खत्री र इन्दुलेखा स्वास्थ्य क्लिनिकसँग सम्बन्धित चिकित्सक डाक्टर सतीश रूपाखेतीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जनाइएको छ। यस अगाडि नै जोनल फार्मेसीसँग सम्बन्धित सन्ध्या बस्नेत, निलम घरती मगर तथा इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डेलाई पनि पक्राउ गरिएको थियो। प्रहरीले पाँचैजनामाथि अनुसन्धान अगाडि बढाउँदै घटनाको वास्तविकता पत्ता लगाउने प्रक्रिया सुरु गरेको बताएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार मृतकका श्रीमान प्रकाश पाण्डेले आफ्नी पत्नीको मृत्यु सामान्य चिकित्सकीय दुर्घटना नभई गम्भीर लापरवाही, आर्थिक स्वार्थ र योजनाबद्ध असावधानीका कारण भएको आरोप लगाउँदै उजुरी दिएका थिए। उजुरी परेपछि प्रहरीले सम्बन्धित व्यक्तिहरूलाई नियन्त्रणमा लिएर बयान लिने, कागजात सङ्कलन गर्ने र उपचार प्रक्रिया सम्बन्धी विवरण अध्ययन गर्ने काम गरिरहेको जनाएको छ। घटनाको सुरुवात चैत्र 27 गतेबाट भएको बताइएको छ। पाल्पाको बगनासकाली गाउँपालिका 2 ख्याकी गीता पाण्डे करिब 12 हप्ताको गर्भजाँच गराउन बुटवल स्थित खत्री नर्सिङ होम पुगेकी थिइन्। परिवारका अनुसार सामान्य स्वास्थ्य परीक्षणको अपेक्षासहित उनी त्यहाँ गएकी थिइन्। जाँचपछि चिकित्सकले गर्भमा समस्या रहेको भन्दै थप उपचारका लागि केही दिनपछि पुनः बोलाएको बताइएको छ। त्यसपछि वैशाख 5 गते गीता आफ्ना श्रीमान प्रकाशसँग पुनः नर्सिङ होम पुगेकी थिइन्। परिवारको भनाइअनुसार त्यस दिन नर्सिङ होमले प्रत्यक्ष उपचार नगरी अन्यत्र जान निर्देशन दिएको थियो। गीतालाई एक लोकेसन कार्ड वा नक्सा दिएर बुटवल अस्पताल लाइनमा रहेको जोनल फार्मेसीतर्फ पठाइएको बताइएको छ। श्रीमान प्रकाशका अनुसार त्यहाँ पुगेपछि गर्भपतन गराउन 16,000 रुपैयाँ खर्च लाग्ने जानकारी दिइयो र तत्काल 2,000 रुपैयाँ अग्रिम रकम लिइयो। त्यसपछि केही औषधि दिई अर्को दिन आउन भनिएको थियो। यो घटनाक्रमले नै परिवारलाई अहिले शङ्का उत्पन्न गराएको छ, किनकि स्वास्थ्य परीक्षणका लागि पुगेकी बिरामीलाई आधिकारिक अस्पताल वा मान्यता प्राप्त केन्द्रको सट्टा फार्मेसी हुँदै अर्को क्लिनिकमा पठाइएको प्रक्रिया नै अस्वाभाविक रहेको उनीहरूको दावी रहेको छ। परिवारका सदस्यहरूका अनुसार उपचारको नाममा बिरामीलाई एक ठाउँबाट अर्को ठाउँ घुमाइयो, तर वास्तविक अवस्था, जोखिम, विकल्प वा कानुनी प्रक्रिया कुनै पनि स्पष्ट पारिएन। अर्को दिन गीता पुनः त्यही क्षेत्रमा पुगेकी थिइन्। परिवारका अनुसार त्यसपछि उनलाई इन्दुलेखा स्वास्थ्य क्लिनिकमा लगिएको थियो, जहाँ गर्भपतन गराउने प्रक्रिया सुरु गरेको बताइन्छ। मृतकका पति प्रकाश पाण्डेका अनुसार त्यहाँ डाक्टर सतीश रूपाखेतीले गीताको जाँच गरेका थिए। त्यसपछि के कसरी प्रक्रिया अगाडि बढाइयो भन्ने विषय अहिले अनुसन्धानको मुख्य केन्द्र बनेको छ। प्रकाश पाण्डेको दावी अनुसार गर्भपतन गराइएको भनिएको भ्रूण समेत आफूलाई देखाइएन। सम्पूर्ण प्रक्रिया आफूबाट लुकाएर गरिएको र पत्नीको अवस्था बिग्रँदै जाँदा पनि आफूलाई स्पष्ट जानकारी नदिएको उनले बताएका छन्। उनका अनुसार केही समयपछि गीता बेहोस भइन्। त्यतिबेला पनि क्लिनिकले गम्भीरता नबुझाई ढिलो प्रतिक्रिया दिएको आरोप छ। पछि अवस्था नियन्त्रण बाहिर गएपछि गीतालाई लुम्बिनी सिटी अस्पतालको इमर्जेन्सी कक्षमा लगिएको थियो। त्यहाँ पुगेपछि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रकाशले बताएका छन्। एक सामान्य जाँचबाट सुरु भएको यात्रा अचानक शवगृहसम्म पुगेपछि परिवार विक्षिप्त बनेको छ। प्रकाशका अनुसार आफूले पत्नीलाई उपचारका लागि ल्याएको तर घर फर्काउँदा उनी निर्जीव भइसकेकी बताएका छन्। परिवारले गीता कुनै दीर्घरोगी नभएको, शारीरिक रूपमा स्वस्थ रहेको र सामान्य पारिवारिक जीवन बिताइरहेकी महिला भएको बताएका छन्। उनी रक्त सञ्चार सेवा केन्द्रमा कार्यरत थिइन् र नियमित कामकाज गर्दै आएकी थिइन्। यस्तो अवस्थामा सामान्य गर्भसम्बन्धी प्रक्रियामा ज्यान जानु अस्वाभाविक भएको भन्दै परिवारले निष्पक्ष छानबिनको माग गरेको छ। गीता र प्रकाशको विवाह भएको 5 वर्ष भएको थियो। उनीहरूको एक छोरा रहेको र दोस्रो सन्तानको अपेक्षामा परिवार खुसी रहेको बताइन्छ। दोस्रो पटक आमा बन्ने तयारीमा रहेकी गीताको असामयिक निधनले परिवारको सपना चकनाचुर भएको छ।
अहिले घरमा 5 वर्षे बालकले आमालाई खोजिरहेको अवस्था रहेको आफन्तहरू बताउँछन्। मृतकका पति प्रकाशले यो घटना केवल चिकित्सकीय कमजोरी नभई पैसा कमाउने उद्देश्यले बनाइएको एउटा सञ्जालको परिणाम हुन सक्ने आरोप लगाएका छन्। उनका अनुसार बिरामीलाई एक ठाउँबाट अर्को ठाउँ पठाइयो, विभिन्न नाममा रकम मागियो, तर सुरक्षित उपचार उपलब्ध गराइएन। उनले दोषी जोसुकै भए पनि कानुनी कारवाही हुनुपर्ने बताएका छन्। प्रकाशको अर्को आरोप अनुसार घटना भएपछि जोनल फार्मेसीले खत्री नर्सिङ होमले दिएको लोकेसन कार्ड तथा उपचारसँग सम्बन्धित केही कागजात लुकाएको छ। यदि यो आरोप सत्य ठहरियो भने प्रमाण नष्ट गर्ने प्रयास समेत रहेको आशंका बलियो बन्न सक्छ। यही कारण प्रहरीले सम्बन्धित कागजात, रेकर्ड बिल, औषधि विवरण, सीसीटीभी फुटेज समेत खोजी गरिरहेको बताइएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा पक्राउ परेका व्यक्तिहरूलाई अदालतबाट म्याद थप गरेर सोधपुछ जारी राखिएको छ। कसको भूमिका के थियो, उपचार कहाँबाट सुरु भयो, कसले सिफारिस गर्यो, कसले औषधि दियो, कसले प्रक्रिया गरायो र बिरामीको अवस्था बिग्रँदा कसले के कदम चाल्यो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। यस घटनाले निजी स्वास्थ्य संस्थाहरूको नियमनमाथि पनि गम्भीर प्रश्न उठाएको छ। गर्भपतन जस्तो संवेदनशील प्रक्रिया कानुनी अनुमति, दक्ष जनशक्ति, स्वच्छ उपकरण, आपतकालीन सुविधा र स्पष्ट सहमति बिनै गरिनु गम्भीर विषय हो। यदि यी मापदण्ड पालना नगरी सेवा दिइएको प्रमाणित भयो भने सम्बन्धित संस्थामाथि थप प्रशासनिक र कानुनी कारवाही हुन सक्छ। नेपालमा सुरक्षित गर्भपतन सेवा कानुनी रूपमा उपलब्ध भए पनि त्यसका लागि निश्चित मापदण्ड छन्। मान्यता प्राप्त संस्था, प्रशिक्षित स्वास्थ्यकर्मी र निर्धारित प्रक्रिया मार्फत मात्र यस्तो सेवा दिन पाइन्छ। तर कतिपय ठाउँमा अझै पनि अव्यवस्थित क्लिनिक, फार्मेसी वा अनाधिकृत माध्यमबाट यस्ता सेवा दिइने गुनासो बेला बेलामा उठ्दै आएका छन्। गीता पाण्डेको मृत्युले यस्ता गुनासालाई फेरि सतहमा ल्याएको छ। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार कुनै पनि गर्भ सम्बन्धी उपचारमा बिरामीको सम्पूर्ण स्वास्थ्य अवस्था, गर्भको अवधि, रक्तचाप, रक्तस्रावको जोखिम, एलर्जी, सङ्क्रमणको सम्भावना र आकस्मिक व्यवस्थापनको तयारी अनिवार्य रूपमा हेर्नुपर्छ। यस्ता पक्ष व्यवस्था गरिएमा सामान्य प्रक्रिया पनि घातक बन्न सक्छ। स्थानीयवासीहरूले पनि घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका छन्। एकपछि अर्को निजी क्लिनिक र फार्मेसीको नाम जोडिँदा जनविश्वास कमजोर भएको उनीहरूको भनाइ छ। बिरामी उपचार खोज्दै जाने ठाउँमै असुरक्षित महसुस हुन थालेमा समाजमा ठूलो सङ्कट निम्तने उनीहरू बताउँछन्। महिला अधिकार कर्मीहरूले पनि यस घटनालाई गम्भीर रूपमा लिएका छन्। उनीहरूका अनुसार महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवा सुरक्षित, गोप्य, सम्मानजनक र जिम्मेवार हुनुपर्छ। आर्थिक लाभका लागि जोखिमपूर्ण वातावरणमा सेवा दिनु मानवाधिकार विरोधी कार्य मानिन सक्छ। उनीहरूले दोषीमाथि कडा कारवाही र पीडित परिवारलाई न्याय दिन माग गरेका छन्। यदि अनुसन्धानले लापरवाही प्रमाणित गर्यो भने यो घटना उदाहरणीय सजायको विषय बन्न सक्छ, किनकि चिकित्सा पेसा विश्वास, नैतिकता र जिम्मेवारीमा आधारित पेसा हो। बिरामीको जीवनभन्दा माथि कुनै आर्थिक स्वार्थ हुन सक्दैन। त्यसैले चिकित्सकीय क्षेत्रमा हुने गल्तीलाई सामान्य त्रुटि भन्दै टार्न नसकिने कानुनविदहरू बताउँछन्। अहिले गीता पाण्डेको घरमा सन्नाटा छ। केही दिन अघिसम्म दोस्रो सन्तान आउने आशामा रमाएको परिवार अहिले शोक सभामा परिणत भएको छ। श्रीमान प्रकाशका आँखामा आँसु छन्, छोराको मनमा अन्यल छ र आफन्तहरूको मनमा एउटा प्रश्न छ, यदि सही उपचार भएको भए के गीता आज जीवित हुन्थिन्?